अब थुप्रै बिजुलीहरू उत्पादनका चरणमा छन्, झन्डै 4500 मेगावाटका आयोजनाहरू कन्स्ट्रक्सनमा छन् र झन्डै 3000 मेगावाटका आयोजनाहरू चाहिँ यो फाइनेन्सियल क्लोजरको फेजमा छन्। र बीचमा नेपाल सरकारले 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यसमा पनि अब 13,500 मेगावाट नेपालमा खपत गर्ने र 15,000 मेगावाट छिमेकी देशमा खपत गर्ने भन्ने खालका कुराहरू लिएर अगाडि बढेको छ। र वास्तवमा यो अगाडि बढ्दै गर्दा पनि नेपालमा निजी क्षेत्रको ठुलो योगदान हुनेछ। र हामी त के भनिरहेका छौँ भने यदि साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई विद्युत व्यापारमा पनि समावेश गर्दै जाने हो भने यी भन्दा बढी हामी उत्पादन गर्ने र बिक्री गर्न सक्छौँ भनेर हामीले नेपाल सरकारलाई भनिरहेका छौँ। र मलाई लाग्छ अहिले अबको सिनारियो पनि त्यतैतिर बढ्दै जाने हो कि भन्ने खालको, निजी क्षेत्रहरू चाहिँ अब साँच्चै नै अगाडि बढ्नुपर्ने हो कि भन्ने खालको अगाडि देखिन्छ अहिलेको सिनारियोले हेर्दाखेरि। र वास्तवमा हामीले यो जुन 28,500 मेगावाटको कुरा आइसकेपछि र नेपाल सरकारले ऊर्जा विकास मार्गचित्र मार्फत चाहिँ यो पास गरेर अगाडि बढिसकिसकेपछि वास्तवमा त्यहाँ थुप्रै कुराहरू थिए गर्नुपर्ने र अब नेपाल सरकारले गर्नुपर्ने र नेपालका निजी क्षेत्रहरूले गर्नुपर्ने थुप्रै कुराहरू थिए। र त्यसमा अब थुप्रै लगानीका कुराहरू पनि थिए, झन्डै झन्डै अब टोटलमा 62 खरब नेपाली पुँजी चाहिन्छ भनेर भनेका छौँ। तथापि हामी नेपालका निजी क्षेत्रहरूले यदि साँच्चै नै नेपाल सरकारले नीति बनाइदिएर जाने हो भने र यसलाई वान डोर सिस्टम, अहिलेको जसरी झन्झटिला प्रक्रियाहरू छन् त्यसलाई हटाएर जाने हो भने नेपालका निजी क्षेत्रहरूले हामी गर्न सक्छौँ है यो। र नेपालका निजी क्षेत्रहरू सक्षम भइसकेका छन् र यदि भोलि विदेशी लगानी चाहिँदै गर्दाखेरि चाहिँ हामीले लगानी।